25औं राष्ट्रिय सरसफाइ सप्ताह 2081 यहाँहरूलाई अवगतै छ। हामी आज पाँचौँ दिनको कार्यक्रम गरिरहेका छौँ। हामीले यो पाँचौँ दिनको कार्यक्रममा आज हलमा सानो एक घन्टाको कार्यक्रम गरेर वृक्षारोपण गर्ने कार्यक्रम राखेका छौँ। 7 दिनमा 7वटा कार्यक्रम गर्ने र कार्यक्रममुखी चाहिँ योजनाहरू ल्याएर हामीले काम गरिरहेका छौँ। हलमा गरेका कार्यक्रमहरू पनि कहिलेकाहीँ यो अन्तर्क्रियाले पनि धेरै कुराहरूलाई चाहिँ सारांशमा पुर्याउँदो रहेछ, निष्कर्षमा पुर्याउँदो रहेछ। हामी 5 दिनको कार्यक्रमको दौरानमा भएका हाम्रा कार्यक्रमहरूलाई थोरै सानो समीक्षाको रूपमा भनेर आज यो चाहिँ कार्यक्रम राखेका छौँ। र हाम्रो भोलि आन्तरिक बाहिरी वृक्ष क्षेत्र र यो आन्तरिकमा हामी वृक्षारोपण गर्ने कार्यक्रम छ र पर्सि चाहिँ हाम्रो यो कार्यक्रमको समापन हुने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। र आजको एजेन्डा वाइज हामी समय पनि हामीसँग छोटो छ। 8:30 बजे हाम्रो यो कार्यक्रम हलको कार्यक्रमलाई सिद्ध्याएर हामी थोरै फलफुलका आजको प्रमुख अतिथि र सल्लाहकारज्यूहरू र आजको अतिथिहरूको हातबाट थोरै फलफुलका बिरुवाहरू लगाउने हाम्रो बाहिर कम्पाउन्डमा कार्यक्रम राखेका छौँ। र आजको हामीले 3वटा विषयमा थोरै अन्तर्क्रिया गर्नेछौँ 8:30 बजीसम्म। खानेपानी र सरसफाइको बारेमा संस्थाले गरेका गतिविधिहरू र कार्यको बारेमा सुझाव र भनाइहरू यहाँहरूसँग हामीले गरेका कार्यक्रम र यहाँहरूले गरेका कार्यक्रमहरूको आज सुझाव पनि माग्नेछौँ र चाहिँ कार्यान्वयनको चरणमा हामी जानेछौँ। यो अघिल्लो सरसफाइ सप्ताहमा यहाँहरूले दिएका सुझावहरू कतिको कार्यान्वयन भयो त, यहाँहरूले यही हलमा चाहिँ दिएका सुझावहरूलाई हामीले धेरै कुराहरूलाई कार्यान्वयनको चरणमा लगेका छौँ र यहाँहरूले राखेका कुराहरूलाई हामीले रिपोर्टको रूपमा पनि राखेका छौँ। ती कुराहरू कति कार्यान्वयन भए भन्ने विषयमा हामीले छलफल गर्नेछौँ र फोहोर व्यवस्थापन र स्थानीय ऐन कानुनका बारेमा पनि छलफल गर्नेछौँ। हाम्रो फोहोर डम्पिङ साइट वार्ड नम्बर 4 भित्र रहेको छ। हामी त्यो हिजो राजमार्गदेखि यहाँहरू कति भए सहभागी हुनु पनि भएको छ। हामीलाई यो फोहोरले अत्यन्तै समस्या चाहिँ बनाइरहेको अवस्था देखियो र खानेपानीको ट्याङ्की पनि नजिक भएको र अरू अरू विविध कारणले पनि हाम्रो चाहिँ टाउकोमै राखेको फोहोरलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यो चाहिँ के कारणले हामीले गर्न सकेका छैनौँ, त्यसमा वार्ड अध्यक्षज्यूको पहल कदमी, नगरको पहल कदमी, अब हाम्रो वनको पहल कदमी र हाम्रो संस्थाको पनि के के पहल कदमी कमी भयो र वार्ड के अरे हजुर टोलका अध्यक्षहरूको पनि त्यसमा के कमी देखियो र यो फोहोर व्यवस्थापन हाम्रो हुन सकेको छैन भनेर यहाँ हामी थोरै एउटा निष्कर्षमा चाहिँ हामी पुग्नेछौँ र यसको विषयमा अन्तर्क्रिया पनि गर्नेछौँ। र वार्ड नम्बर 4 भित्र रहेका वार्ड नम्बर 4 अब हाम्रो एउटा यो चाहिँ स्थानीय सरकारको रूपमा पनि रहेको छ। वार्ड नम्बर 4 खानेपानी बजार टोल समूह बिचहरूमा र खानेपानी र सरसफाइको विषयमा सानो अन्तर्क्रिया पनि हामीले कार्यक्रम यही हलभित्र गर्नेछौँ र यसबाट निस्केका चाहिँ निष्कर्षहरूलाई, यसबाट निस्केका सारांशहरूलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनको चरणमा लैजानेछौँ भन्ने पनि लागेको छ। हामीले धेरै काम गरेको हामीलाई अनुभव भइरहेछ। इतिहासले भन्छ हामी हिजो धेरै दुःख थियो भनेको छौँ। हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूहरूले यत्रो दुःख गर्नुभयो, यो संस्थालाई यहाँ ल्याउनु भयो। इतिहासले भन्छ हामी त काम हाम्रो पालामा धेरै दुःख थियो भन्ने कुरा हुन्छ, तर हामी भन्दैछौँ आज धेरै दुःख भयो हामीलाई भनिरहेको छौँ हामी, होइन? हामीले हिजोको दुःख के हो र आजको दुःख के हो भनेर पनि हामीले विश्लेषण गर्नुहुन्छ। र विज्ञानले के भन्छ भने भोलि सुख हुनेछ भन्छ। हामीले लगाएका तपाईँको बोट बिरुवा, हामीले गरेको फोहोर व्यवस्थापन, हामीले गरेको सरसफाइले हाम्रा सन्ततिहरूलाई चाहिँ दिगो रूपमा भरपर्दो रूपमा हामीलाई चाहिँ पानीका मुहानहरू नसुक्ने गरी हामीले गरेको व्यवस्थापन राम्रो हुनेछ भन्छ। त्यही भएर मैले एउटा टपिक बनाएको छु। इतिहास भन्छ हिजो सुख थियो, हामी भन्छौँ आज दुःख छ, तर विज्ञान भन्छ भोलि सुख हुनेछ। यो कुरा हामीले तिनवटा पोइन्टहरूलाई एउटा वैज्ञानिक कुरा हो। हामी धेरै दुःख गरिरहेका छौँ तर हाम्रो निष्कर्ष निस्किरहेकै छैन। त्यो कुरामा हामीहरूले चाहिँ यहाँ गहन अध्ययन के अरे गर्नुपर्ने पनि देखिएको छ र यो कार्यक्रमलाई एक घन्टा।
गर्ने कुरो ठुलो कुरो होइन। वृक्षारोपण गरिसकेपछि त्यो वृक्षारोपणलाई संरक्षण गर्ने, त्यसलाई बचाउने मुख्य कुरा हो है। अब हामीले वृक्षारोपण गर्नुभन्दा पनि हामीसँग भएका मजार वनहरूको संरक्षण गर्न सकियो भने काफी हुन्छ। यहाँबाट हामीले प्राप्त गर्ने अक्सिजनहरू पर्याप्त रूपमा हामीले पाउँछौँ। एउटा कुरो बर्दघाट नगरपालिका अन्तर्गत रहेका सामुदायिक वन र बर्दघाट खानेपानीको बिचमा एउटा खालको कोअर्डिनेसन र समन्वय त्यति राम्रो भएको मैले मान्दिनँ। किनभने जलवायु परिवर्तनको असर तपाईँ हामी सबैले महसुस गरेका छौँ।
प्रत्यक्ष रूपमा अहिले जुन तापक्रमको अवस्था हेर्नुहुन्छ भने योभन्दा 20 वर्ष अगाडि बर्दघाटमा हामीलाई मङ्सिर पुसतिर तुषारो लाग्ने, जाडो हुने र यो खालको चाहिँ चरम गर्मी थिएन, सबैले महसुस गर्नुभएको छ। आज किन यो भइरहेछ भन्दा मानव जातिले प्राकृतिक स्रोत साधनको संरक्षण गर्न नसकेको कारणले नै आज हामीले यो दिन भोग्नु परेको हो। र सामुदायिक वनले मैले पटक पटक अध्यक्षलाई औपचारिक रूपमा पनि भनेको छु, अनौपचारिक रूपमा पनि भनेको छु। औपचारिक रूपमा त म त्यसरी कार्यक्रममा गएर भनेको छैन, तर वन विनाश भइरहेको छ। मेरो आशय के हो भने एउटा क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्नुहोस्, जसले 5 वर्षसम्म त्यो वनमा घाँस दाउरा पनि गर्न जान नपाओस्, त्यो घना जङ्गल हुन्छ। त्यसपछि अर्को सेक्टरमा तपाईँको चाहिँ त्यसलाई चाहिँ खुला गरिदिनुहोस्, 5 वर्षपछि फेरि त्यो काट्न फाँड्न मिल्छ। त्यसो भयो भने वन पनि संरक्षण हुने, उपभोक्ताले नै आफूले लाभान्वित हुने, घाँस दाउरा प्राप्त गर्न सक्ने र वन हामीले संरक्षण मात्रै गरियो भने पनि धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। वन एउटा चाहिँ साँच्चै भन्ने हो भने बर्दघाट नगरपालिका हिजो गाविस हुँदाखेरिको चाहिँ जुन आम्दानी थियो त्योभन्दा अत्याधिक रूपमा आम्दानी छ। वनको मतलब यो होइन कि छपनी गर्ने, कटानी गर्ने, बेच्ने, कर्मचारीले तलब खाने मात्रै होइन, यसका मापदण्डहरू पनि छन्। त्यहाँबाट भएका स्रोतहरूलाई कमसेकम तपाईँको चाहिँ गरिब विपन्न विकास निर्माण पूर्वाधारमा पनि कति पर्सेन्ट लगाउन पर्ने भन्ने एउटा खालको मापदण्ड त्यहाँ छ। त्यसो भएको हुनाले यो खालको कोर्डिनेसन गरेर विभिन्न सङ्घ संस्थाहरू समन्वय गरेर गइयो भने पक्कै पनि हामीले जलवायु परिवर्तनबाट देखा परेको असरलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा।
यो त वन र खानेपानी त अहिले राम्रै भएको देखेको छु, किनभने हाम्रो यहाँभन्दा पछाडि कम्पाउन्डमा हाम्रो 1 नम्बर बोरिङमा पनि तारबार गर्न एउटा कम्पाउन्ड गर्न कति रोकिरहेको पहिलादेखि थियो भने अहिले हाम्रो वनले हामीलाई ल कम्पाउन्ड गर्नुहोस् भनेर यत्रो हाम्रो 6-7 कट्ठा जग्गा खानेपानीलाई र पछाडिको फेरि अर्को 3 नम्बर बोरिङलाई पनि 1 कट्ठा जति जग्गा वनले सहयोग गरेर र हाम्रो जुन माथिको मुरिजोडा टङ्कीमा जाने श्रेणीको लागि पनि वनबाट सल्लाह गरेर त्यहाँ बनाउनको लागि वनले सहयोग गरेर हामीले वन र खानेपानी त एउटै भएर काम गरेको महसुस छ मलाई। त्यसलाई हामीलाई त वनले त सहयोग नगर्ने हो भने त खानेपानीलाई त यो पछाडि यताउता गर्न अहिले बिरुवा रोप्न ओर्न पनि त वनकै जग्गा हो नि, हाम्रो पूर्जा त भइसकेको छैन। तर मैले त यो सहयोग नगरे जस्तो त लाग्दैन। अहिले हामीलाई जति यो पोखरी पछाडि खन्ने कामहरूमा त हामीले खानेपानीले पनि वनसित सल्लाह गरेर सहयोग गरेको हो र अहिले हामीलाई यो पछाडि पोखरी छ त्यसलाई राम्रोसँग मर्मत गरियो भने यी हाम्रा यी बोरिङहरूको लागि पनि रिजर्भ भएर हामीलाई धेरै सुविधा भोलिलाई पनि पानी बोरिङहरूको लागि पनि पानी आइरहनको लागि पनि त हामीले केही त ठाउँमा त पोखरीहरू त गर्नुपर्छ। अब बाढी पीडितमा पनि एउटा पोखरी गराउनु पर्ने छ र अहिले बाढी पीडितमा एउटा बोरिङले अलिकति काम नगरेको हुँदा हामीलाई अलिकति पानी कहिले कहिले लाइन झ्यापझुप जाने गर्दा आज बिहान पनि अलिकति पानीको समस्या देखिएको छ। र अहिले वन र खानेपानी त जसरी पनि एउटै भएर नै लाग्नुपर्छ, एउटै भएर हिँड्नुपर्छ। वन र खानेपानी नमिलिकन हरियाली बनाउन वनै हो। खानेपानीको मोलको लागि पनि स्रोत पनि वनैबाट आउनुपर्छ। त्यसो हुँदा हामी खानेपानी र वन एउटै भएर कुनै केही छ भने पनि त्यसलाई सरसल्लाह गरेर राम्रोसँग एक भएर जानुपर्छ भन्दै मेरा।
बर्दघाट नगरपालिका हाम्रो खानेपानीका अध्यक्षज्यूसँग यो समितिसँग के आग्रह गर्न चाहन्छु भने त्यसको लागि के उपाय छ? त्यही पानी पिएर नै हाम्रो शरीरमा प्रवेश हुने हो, त्यसैबाट नै हामीलाई चाहिँ त्यो पत्थरीको बिमारी अन्य बिमारी चाहिँ हामीलाई हुने हो। त्यसको लागि चाहिँ म सल्लाह सुझाव म माग्दछु। अर्को कुरा, यो वडा नम्बर 4 मा धेरैजसो यो के छ भने कोही ठाउँमा चाहिँ पार्कहरू छन्, कोही ठाउँमा चाहिँ बाटोको दाहिने बायाँ खाली जग्गाहरू छन्। त्यस्तो ठाउँमा पनि खानेपानीले सानसानो कपुरको बिरुवाहरू जस्तो ठुलो नबन्ने एउटा छायादार जस्तो बिरुवाहरू खानेपानीले त्यो गरिदियो भने अत्यन्तै राम्रो हुनेछ। जस्तै कोही ठाउँमा क्रियापत्रीहरू घर बनिराखेका छन्, कोही ठाउँमा कस्तो किसिमको छ, त्यो चिजमा चाहिँ यसो सर चाहिँ निगाह घुमाएर त्यसमा चाहिँ खानेपानीले चाहिँ यो चिज गरियो भने अत्यन्तै राम्रो हुनेछ भन्ने कुरा मलाई लाग्दछ।
र अर्को कुरा गर्दै जाँदाखेरि बजार विकास समितिको कुरा आयो। वास्तवमा भन्यो भने बजार विकास समितिले प्रत्येक टोल टोलमा जाने, 22वटै टोलमा घुम्ने, टोलबाट पैसा असुल गरिदिने, टोलमा के कस्तो किसिमको वातावरण छ त, कहाँ कस्तो किसिमको फोहोर मैला छ भन्ने त्यो केही कुनै गरेको छैन। आजसम्म हामीले यो देखिराखेका छौँ, प्रत्यक्ष हो। यो कुरालाई म घोर विरोध गर्दछु, किनभने बजार विकास समितिको कुरा आयो, यहाँ फोहोर व्यवस्थापनको कुरा आयो। के बजार विकास समितिले त्यो पैसा मात्र उठाएर आफूले चाहिँ त्यो कर्मचारी मात्र चलाउने हो कि टोल टोलमा पनि घुमेर गएर कहाँ कस्तो किसिमको के छ भन्ने कुरालाई त्यसलाई चाहिँ पनि अनुभवन गर्ने हो भन्ने हो। यो कुरा म आजको यो बजार विकास समितिबाट जुन समिति आउनुभएको छ, म उहाँहरूलाई पनि अनुरोध गर्दछु। किनभने मैले हिसाब गर्दा पनि एउटा टोलमा 250देखि 300 घरधुरीहरू छन्। प्रत्येक घरधुरीबाट 60 रुपियाँको हिसाब लिएर बजारको छुट्टै तपाईँले आर्थिक सङ्कलन गर्दाखेरि कति हुन्छ भन्ने कुराहरू तपाईँहरू सबैले यो विचार गर्नुहोस्, अनुमान लगाउनुहोस् कति हुन्छ भन्दाखेरि मैले लगाउँदाखेरि लमसम 25देखि 30 लाखसम्म एक वर्षमा चाहिँ त्यो रकम कट्ठा जम्मा भएको हुन्छ। के त्यो रकमले कर्मचारी मात्रै पाल्ने हो? हिजोको दिनमा बर्दघाट नगरपालिकाले फोहोर व्यवस्थापनको लागि, डम्पिङको लागि कार्यक्रम गर्दै थियो। त्यसमा चाहिँ बजार विकास समितिले काँधमा काँध साथमा साथ गरेर बर्दघाट नगरपालिकालाई किन साथ दिएन त? के हामी सिर्फ पार्टीको खिचाउन मात्र जाने हो यो बर्दघाटलाई चाहिँ राम्रो उत्कृष्ट बनाउनको लागि? यो कुरालाई चाहिँ हामी खानेपानी बजार विकास समिति हाम्रो वडा नम्बर 4 का वडाले बर्दघाट नगरपालिकाको मुख्य एरिया बर्दघाट नै रहेको कारणले यो हाम्रो एउटा बर्दघाट नगरपालिकाको सेन्टर पोइन्ट भएको कारणले गर्दाखेरि यो चिजलाई चाहिँ ध्यानमा राख्नु नितान्तै आवश्यक भएको जस्तो म ठान्दछु। ठाउँ ठाउँमा चाहिँ पानीहरू खाल्डा खुल्लीहरू छन्, त्यसमा चाहिँ खानेपानी र बजार विकास समिति मिलेर त्यो ठाउँहरूमा चाहिँ कमसेकम त्यो खाल्डा खुल्लामा चाहिँ मच्छरहरू मार्नको लागि केही कीटनाशक दबाईहरू छर्किनु पर्छ भन्ने मलाई लाग्दछ र त्यसमा म अनुरोध पनि गर्दै।
दिवस। र यी के हुन्छ भनेर भन्दा केही नगरिकन बस्नुभन्दा केही गर्नु राम्रो, केही गर्नुभन्दा अधिक गर्नु राम्रो। त्यसो भएको हुनाले यो संस्थाले गर्दै आइरहेको छ, अझ बढाउँदै जाला भन्ने पनि मैले आशा राख्दछु। जस्तो अहिले वृक्षारोपणको संरक्षण सम्बन्धी कुरा आयो, ठिकै हो, रोपेर मात्र हुँदैन, संरक्षण गर्नुपर्छ। फोहोर व्यवस्थापनमा पोलिथिन पेपरहरू भनौँ, प्लास्टिकहरूको पनि संरक्षण गर्नुपर्छ। यो पनि राम्रो कुरा सुझावहरू आए। कुहिने खालका सामानको प्रयोग गर्ने, प्लास्टिकहरू बिस्तारै हटाउँदै जाने, त्यस्तै सबै संस्थाहरू कोअर्डिनेट गरी स्कुलहरू, नगरपालिका, बजार व्यवस्थापन, औद्योगिक संस्थाहरू सबै कोअर्डिनेट गरेर हामी सबैलाई चाहिने कुरा हो। तर एउटा के भनेर भन्दा हामी भन्ने गर्छौँ, जनता जाँदा दुला आउनु पाए हुनु जस्तो हुने, मलामा जाँदा मर्नै पर्ने रहेछ, लानु केही रहन्छ भन्ने, जुन जुन बेला त्यति आउँछ त्यही बेला कुरा मात्र गर्ने, ऐपछि भेटघाट पनि नहुने, कुरो पनि नगर्ने, यस्तो हाम्रो व्यवहार छ, हाम्रो बानी छ। यो सबै हामी सबै स्वस्थ नै हुन चाहन्छौँ। हामी सबैलाई धेरै समयसम्म बाँच्नु नै छ। यो जिन्दगी बल्ल बल्ल लिएर आइएको छ, धेरै बाँचौँ भन्ने हुन्छ, तर खान लाग्यो भनेदेखि भोलि मर्ने हो कि 4 घन्टापछि मर्ने हो, केले असर गर्छ हामीलाई त्यो हामीलाई पत्तै छैन। केले ठिक गर्छ केले ठिक गर्दैन त्यो हामीले ख्यालै गर्दैनौँ। यही समय आयो भने प्लास्टिक फाल्नुपर्छ भन्छौँ, ऐपछि हामीले त्यही प्लास्टिकको झोला थोक्रै बोकेर हिँड्छौँ। त्यस्तो खालको चाहिँ हाम्रो व्यवहार छ। मलाई अस्ति चाहिँ नि त्यो वृक्षारोपण गर्दा आएर हुन त मैले रोपिया बेर्नु फेरि उखलेर निकालिएछ, त्यहाँ ट्र्याक्टर घुम्न पाएन भनेर त्यो बेर्नु कहाँ पुग्यो। अब के कारण खुब मेहनतले रोपेँ, पछाडि बेर्नु सेर्नु छैन, कहाँ गयो मैले रोपिया बेर्नु भन्दा यहाँ ट्र्याक्टर घुमाउन नपाएर उसलाई लियो। अब पहिले हामीले सोध्दैनौँ, ट्र्याक्टर घुम्न पर्ला पनि भनिएन, त्यो पहिले सोध्ने चाहिँ हाम्रो बानी पनि छैन। ए ट्र्याक्टर ल्याएर पर्ला यो ठाउँमा, यताबाट यसरी घुम्न पर्छ त्यस्तै सोच्ने भएको भए यो राजमार्ग घरि यता घरि उता गर्नु पनि पर्दैन थियो, त्यस्तो खालको छ हाम्रो सोचाइ। त्यसो हुनाले एउटाले कमेन्ट गर्नुभयो मलाई चाहिँ त्यो बेलुना रोप्दाखेरि कसले हालिदिनु भएछ, अनि एउटा होइन बुवा पिपल रोप्नुहोस् न, पिपलले चाहिँ नि धेरै अक्सिजन दिन्छ भनेर मलाई कमेन्ट आयो। अब हाम्रा बाटोमा पिपल थियो, हत्तपत्त बाटाले फाल्ने होइन, हामीले फालेर भुइँचाइसक्यो, केही दिन त शीतल बसिन्थ्यो नि। अब त्यस्तो हाम्रो व्यवहार छ। कति ठाउँमा देखिन्छ कति घुमाएर लगेका हुन्छन्, त्यो पिपलको बुढालाई नमासेर बाटो घुमाएर लगेका हुन्छन्। त्यो हामीलाई चाहिने पर्ने चिज हो नि। अहिले हामीले पिपल पनि देख्दैनौँ, निम पनि देख्दैनौँ। निम पनि आवश्यक चिज हो, पिपल पनि आवश्यक हो। निमको औषधि हुन्छ, पिपलको चाहिने अक्सिजन प्रशस्त पाइन्छ। त्यसो भएको हुँदा हामीले गफ मात्रै गर्ने होइन, काम पनि गर्नुपर्छ।
तर्फको यो हाम्रो हाइवेदेखि उत्तरतर्फको जङ्गल विनाश भएर त्यहाँ बालुवा, ढुङ्गा, गिट्टी मात्रै रहने स्थिति आउने मैले देखिरहेको छु। हामीले प्लास्टिक जन्य जुन प्लास्टिक हामीले पठाइरहेछौँ त्यो प्लास्टिकले त्यो पुरेको प्लास्टिक पनि त्यो कहिल्यै केही हुँदैन, त्यहाँ केही रुख खुट्टा उम्रिनेवाला छैन। अब हामी प्लास्टिक पुर्दैछौँ, हामीले ठुलो गल्ती गरिरहेछौँ। यो समाजले, हामीले, हाम्रा पुस्ताहरूले भोलि हामीभन्दा पछिकाले त त्यहाँ मरुभूमि पाउने यस्तो मैले देखिरहेको छु। त्यसमा तपाईँ हामी सबै सजग हुनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने त्यो प्लास्टिक त अहिले हामीले प्लास्टिक फालेका छौँ, त्यो प्लास्टिक त्यहाँ फालेको ठाउँमा मात्रै होइन, हावा चल्दाखेरि देखिन्छ त्यो प्लास्टिक हाम्रो घरसम्म आएको छ, जङ्गलको पुरै ठाउँमा छरिएको छ। बाँदरले बोकेर लगेर हरेक ठाउँमा हाम्रो खानेपानीको जुन माथि छ, हाम्रो खानेपानीको स्रोत भएको ठाउँसम्म नि पुऱ्याएको छ। हावाले पनि पुऱ्याएको छ, बाँदरले पनि पुऱ्याएको छ, सबै कुराले पुऱ्याएको छ। यसलाई एकदम समयमै यसलाई न्यूनीकरण गर्नु र यसको विषयमा हामी चाहिँ तदारुकताका साथ लाग्नु जरुरी छ। र बर्दघाटमा प्लास्टिक जन्य चिजहरू चाहिँ बन्द गर्नुपर्छ भनेर एकपटक कुनै कार्यक्रम आए जस्तो मलाई अनुभव हुन्छ। त्यो कार्यक्रम यहाँ आउँछ कार्यक्रम, तर त्यो कार्यक्रमले लास्टसम्म पुग्दैन, त्यो बिचमै फेरि त्यो सेलाएर जान्छ। त्यस्तो नहुनु पर्थ्यो भन्ने मेरो भनाइ हो। र त्यो प्लास्टिक जन्य चिजलाई हामीले त्यहाँ लानबाट बन्देज गर्न सकिएन भने अहिले हामीले खाल्टो खन्दै पुर्दै गरिरहेछौँ, त्यो खाल्टोबाट केही निस्किनेवाला छैन, प्लास्टिकबाट केही निस्किनेवाला छैन। त्यसमा हामी चाहिँ सजग हुनुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरा यहाँ हाम्रो कार्यपालिकाको आदरणीय व्यक्तित्व उहाँ अहिले गइसक्नुभयो, यहाँबाट कुरा राखेपछि बसेर सुनिदिन पनि आग्रह गर्छु म उहाँहरू सबैलाई, र कसैलाई पनि आफ्नो कुरा राख्ने त्यसपछि उठेर जाने बानी चाहिँ गर्नुहुन्न भन्ने मेरो भनाइ हो। उहाँले कुरा बडो राम्रो कुरा उठाउनु भयो। बर्दघाट खानेपानी र वनको बिचको तारतम्यता छैन, उहाँहरू बिच चाहिँ समन्वय छैन भन्ने कुरा गर्नु, के विषयमा समन्वयता रहन्छ त्यो उहाँले प्रश्न पारिदिए हुन्थ्यो भन्ने मेरो भनाइ हो। हामी त त्यस्तो लाग्दैन, दुवै संस्थाको एक अर्काको परिपूरक हो। हामीले एकअर्कालाई सहयोग गरेर जाने, सहयोगी वातावरण गर्ने। बर्दघाट खानेपानी मात्रै होइन, जुनसुकै यहाँ बर्दघाटमा भएका संस्थाहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ, सहकार्य गरेरै अगाडि बढ्छौँ भन्ने मेरो भनाइ हो। योभन्दा बढी भन्नु नपर्ला। अब यहाँ हामीले उहाँले भन्नुभयो निषेधित क्षेत्र घोषणा गर्नु, उहाँले सक्नुहुन्छ, उहाँ कार्यपालिकाको सदस्य, वडा अध्यक्ष आदरणीय व्यक्तित्व यही हुनुहुन्छ, उहाँले जङ्गललाई निषेधित गर्न सक्नुहुन्छ? यहाँ चाहिँ नछिर्नु 5 वर्ष भनेर यहाँ तपाईँ हामी कसैले रोक्न सक्छौँ? चाहिने किसिमका कुराहरू आउनुपर्छ। त्यसको लागि के विधि बनाउनु पर्ने हो, विधान बनाउनु पर्ने हो, त्यसमा चाहिँ यो पारिजात सामुदायिक वनले के सहयोग गर्नुपर्ने हो, कसरी लाग्नु पर्ने हो, त्यो सुझाव दिनुभयो भने म आभारी हुने थिएँ उहाँलाई त्यो कुरा जानकारी गराइदिनु। अब हामी अहिले धेरै ठुला कुरा गर्छौँ, वनको विषयमा धेरै ठुला कुराहरू पनि आछ। वनको विषयमा मैले यहाँहरू सबैलाई भन्नुपर्छ, डिएफओ कहाँ मिटिङ हुँदा वनको वृक्षारोपणको विरोधी हो म भनेर त्यहाँ प्रस्तुत भएको थिएँ। म वनको वृक्षारोपणको म विरोधी हो, म कुनै हालतमा वृक्षारोपणमा तपाईँबाट पैसा लाँदैन भनेको। किन भनेर भन्यो, वृक्षारोपण फोटो खिचाउनुको लागि वृक्षारोपण मैले गरिदिएँ। यस्ता फोटो खिचाउने वृक्षारोपण मैले यहाँ धेरै देखिसकेँ। 10 वर्ष पहिला रोपेका रुखहरू अहिले एउटा छैन, त्यहाँ लाखौँ करोडौँ खर्च भएको छ।
यहीँ बर्घाटमा पनि मुख्यमन्त्रीजी आएर रोपेका रुखहरू अहिले एउटा रुख देखाइदिनुहोस्, मैले के गर्नुपर्छ म तयार छु। एउटा रुख छैन। अनि वृक्षारोपण गर्ने, मान्छे फोटो खिच्नलाई वृक्षारोपण गर्ने त्यो सम्भव छैन भने हो। मलाई अहिले जिल्ला डिभिजन वन कार्यालयबाट 10 हेक्टर जग्गाको लागि मैले 35 लाख समथिङको चाहिँ एउटा डिजाइन बनाएर पठाएको छु। यो हैसियत बिग्रेको वन हो, यहाँ हामी वृक्षारोपण गर्छौँ। यो तपाईँले तारबार सहितको, तारबार पनि जालीवाला तार र पोलको सहितको व्यवस्था गरिदिनुहोस्। अरू मेन पावर हामीले के गर्नुपर्छ, पारिजात सामुदायिकले कति खर्च गर्नुपर्छ त्यो गरेर हामी त्यसलाई बन्देज गरेर हामी काम गर्छौँ भनेर गएको छौँ। सायद त्यो केही महिनामा त्यो पैसा आउने यस्तो कुरा बुझिया छ, अहिलेसम्म आएको छैन। आयो भने हामी एउटा क्षेत्रलाई नमुनाको रूपमा प्रस्तुत गर्ने विचारमा छौँ। अर्को हाम्रो यहाँ सरले उठाउनुभयो वैज्ञानिक वनको बारेमा, वास्तवमा एकदम सान्दर्भिक छ। यो विषयमा हामी बिचमा धेरै व्यस्तता पनि भइयो। अहिले यहाँ सबैलाई थाहा छ, पारिजात सामुदायिक वनले ठाडा काँचा भर्खरका सबै रुखहरू काटेर ढालेर सब सफा बनायो भनेर यो फेसबुकको उसमा पनि मैले देख्न पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा उहाँहरूले जे लेख्नुभयो त्यो एकदम सही थियो, त्यो गर्न हुन्थेन, पारिजात सामुदायिकले गलत गरेकै हो। त्यसमा तपाईँहरूसित म क्षमा पनि माग्छु। विशेष कारण के हो भने यो राष्ट्रिय योजनाको कार्यक्रम केन्द्रबाट स्वीकृत भएको कार्यक्रम हो। यो विद्युत आपूर्तिको लागि विद्युतको पोल टाङ्नको लागि काटिएको काठ हो। त्यो काठहरू अहिले जङ्गल त त्यो एरियाको तल केही रुख रोप्न पनि पाइँदैन। तपाईँ हामीले ठुलो रुख अब उमारौँला भन्दा पनि त्यहाँ चान्सेस छैन हामीलाई। त्यो बिजुलीको तल पर्ने हो, त्यहाँ सानो खालको अमिसो, अदुवा, बेसार यस्तो लगाउन चाहिँ पाइन्छ, अन्य ठुलो हुने रुखहरू लगाउन पाइँदैन।
पनि बनाएको छु। एउटा के भएछ भन्दा बुवाले भन्छ एउटा हिँड्न जाँदाखेरि खलासीलाई मलाई त मेरेको त निधार आयो भनेछ भन्दा ड्राइभर खलासीलाई दिएर भक्लको गाडी गएर खलासी दिएपछि कहाँबाट अनि त्यहाँ चौकी जाँदा होइन मैले चलाएको भनेर त ड्राइभरले मलाई दियो। अनि त्यहाँबाट त मलाई त आउँथेन, त्यसमा त एक्सिडेन्ट भएको भने त्यस्तै चाहिँ अन्यथा नबुझ्नु होला। यो पदको लागि धेरै हामी बर्दघाटमा सङ्घ संस्थामा, म मेरो संस्था, म एमाले, म माओवादी, म काङ्ग्रेस, म समाजवादी, म के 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 यो के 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 हुँदाखेरि बर्दघाट किन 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 भएको छैन विकास यहाँ छ भन्दा भन्ने अघि भनियो नि त, भन्दा त भनियो, तर वास्तवमा हामीले बर्दघाटको विकास गर्न खोजेकै छैनौँ, बोल्न र पदलाई मात्रै गर्न खोजेका छौँ। जस्तै यो बजार व्यवस्थापन समिति भनेको छ, व्यापारीहरूको संस्थालाई अन्याय भएछ, अत्याचार भएछ, व्यवसाय कसरी गर्ने हो, उहाँहरूलाई कसरी सिकाउने हो, उहाँहरूलाई कसरी अघि बढाउने हो, उहाँहरूको हक र हितमा लग्न नदिने, लगेर कहाँ गएर गरिदिने, फोहोरमा लगेर गाडिदिने। फोहोरमा गएर गाडिदिएपछि उसको विचारको राम्रो सोचेको गएर कहाँ गयो, फोहोरमा गएन। त्यो त संस्था के को लागि भन्दा एउटा राष्ट्रको करदेखि लिएर विकास, राम्रा कपडाहरू बेच्ने अनि तिनीहरूसँग जोडिने र कसरी त व्यवसाय गर्ने भन्ने जोडेका मान्छेलाई कहाँ लगेर जोडिदिने, यो ती हरिया हरिया माखा हुन्छन् त्यहाँ लगेर जोडाइदिन्छौँ। अनि उहाँहरूले के भन्नुहुन्छ, त्यहाँ हामीले त्यो काम गर्न भए खबरदार, हामी त त्यही त्यही पनि देखेर आएको, त्यो भएन। ए यो त जस्तै खानेपानी हो, खानेपानी मात्रै हो, वन हो, वनले हेरौँ, आफ्ना कर्म आफ्ना जुन संस्था हुन् त्यही त्यही ठाउँमा एउटै विषयको एउटा संस्था भयो र त्यसमा निष्पक्षता निष्पक्ष भएर काम गर्न पायो भने र अनि त्यसमा अध्ययन गरेर अघि बढ्न गयो भने पक्कै हाम्रो बर्दघाटले विकास पनि पाउँछ, निकास पनि पाउँछ। अब यो फोहोरमा अस्ति धातङ्गे बुवाले भन्नुभएछ, अध्यक्षकोमा बाटा चिया खानु भएको थियो, अस्ति उहाँ सुकुम्बासीको पनि त्यहीँ जान परेछ, त्यही समय हुन्छ। अनि हिजो 6 बजीदेखि डुङ्ग्रियो उहाँ ऊ गएर उहाँ के अरे होइन होइन दिव्यनगर त्यहाँ गएर अनि त्यहाँ ढुङ्गो पनि उचाल्न परेछ। नगरपालिकामा जेसिबी मागेको छु, बेलुकासम्म जेसिबी थियो, बिहान गयो खै खोल्यो सुक्यो छैन। अनि त्यहाँदेखि त्यो चाइनिजमा गएर के के गरेर कति गरेर खन गएर कमसेकम यो हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि 5-6 लाखको काम हुने काम त्यहाँ गएर सबै थोक गरेर सबै दिव्यनगर शान्तिनगर टोलवासीहरू जानुभयो, त्यहाँ गएर काम गर्नु पर्यो। 3 बजीसम्म त्यहीँ काम गरियो। अनि खानासम्म उहाँ भीम सरले नै खुवाउनु भयो, उहाँसँग सँगै खाइयो। अनि त्यस्तै चाहिँ आज म फुलले जति जे जे भन्नुहुन्छ जे भन्नुपर्ने म सँगै छु, तर एउटा विषयमा एउटा काममा जुनसुकै हाम्रो बर्दघाटको विकासको लागि हामी एक हौँ न, यो विषय मिलो, यो ठिक छ, हामी यो ठिक, यो विषयमा त हामी हिँडौँ। जस्तै अहिले यहाँ यो टहराटोरी हेर्न, त्यहाँको त सम्झौता पनि यति छ, त्यहाँ यसो त फाल्दैन त नि, त्यही हो, ए त यता जानु त्यहाँ गएर यो बर्दघाट यता जा, त्यसरी होइन। होइन भने जस्ताको तस्तै भनौँ, हामी बर्दघाटको लागि जुनसुकै कामको लागि पनि एक भौँ, एक भएर काम गरौँ। र यो खानेपानी संस्थासँग म एउटै विषयमा के जोड्न चाहन्छु भन्दाखेरि हजुरले तथा सरसफाइ भन्दाखेरि यसभन्दा अघि पनि भनेको छु, मैले पनि बाटाका छेउछेउमा त्यो फोहोरो छ, झार उम्रिएछ, झाडी छ, विविधहरू फोहोरो हुँदै गर्दाखेरि त्यो सबै सरसफाइ गर्दै गर्दा मैले पनि वार्ड नम्बर 4बाट केही बजेट छुट्याउँछु। यो तथा सरसफाइले पनि त्यसको अर्थसहित अघि हातेमालो गरेर यो तथा र वार्ड नम्बर 4को कथा एउटै भयो भने एउटा केही अघि बढ्छ कि भन्ने मैले सोच राखेको छु। यसमा पनि अलिकति कथा जोडेर अघि यहाँहरूसँगै सहकार्य गर्ने इच्छा छ, पक्कै पनि स्वीकार गर्नुहुनेछ भन्ने चाहन्छु। अनि यो डम्पिङको कुरा हामी युवाहरू सम्पूर्ण बाइसै टोल का टोल अध्यक्ष समेत र यही खानेपानी संस्थाका सबै बुद्धिजीवी सर्कलहरूसँग गएर यो आमडाँडा भन्नेमा आमडाँडामा हामी गएको थियौँ। आमडाँडामा गएर यहाँ यो हुँदैन भन्ने, त्यसमा म पनि हुँदाहुँदै यति नजिकै, यति घरको नजिकै, वासस्थानको नजिकै यो हुँदैन है भन्ने मैले पनि आफैले बुझ्दै गर्दाखेरि त्यहाँ अलिकता हामीभित्र आन्तरिक पालिकामा केही ससाना कुराहरू बसमा आयो होला, त्यो ठुलो कुरो होइन, बसमा नआइकन त त्यसको निचोड निक्लिँदैन नि त। त्यसमा म आफै पनि अनुगमनमा गएर यो इआई र ऊ भइसकेको छ, के भन्छ अरे इआई र आइ भइसकेको छ। यो अहिले यो आर्थिक वर्ष यो सकिन लागिसकेको हुँदाखेरि अहिले बजेट रोकियो भन्नुपर्छ। अर्को वर्ष यसमा 2.5 करोड जतिको यो बजेट आउँछ, माथि अप्रुभ भइसकेको छ भन्ने पनि पालिकाबाट सूचना पाएको छु। र बोट बिरुवाहरू म पनि पहाडमा जन्मेको, पिपललाई टेक्न हुँदैन, सोझो बुटो सोझो काटियो भने भैँसैमा मरिन्छ भनेको के थियो भन्दा त्यसलाई नमास, पिपललाई पनि सम्मान गरियो भने त्यो गर्न हुँदैन, पुजिने किन भन्दा त्यसबाट धेरै फाइदाहरू छन् भनेर हाम्रो यो सनातन धर्म कति वैज्ञानिक रहेछ। हो त्यस्तै चाहिँ यो एउटा संस्थाले भनेर हामी सबैले यो कोठामा गर्दै गर्दा बाहिर पनि र अलिकति अवेरनेस गराउने र ठाउँ ठाउँमा कसरी हुन्छ यो कार्यक्रमहरू र यी चोरी गर्ने अनि त्यसैबाट जीविकार्जन गर्ने यो घाँसपात गरेका छन्, यिनीहरूको त यिनीहरूले पनि कस्ता कस्ता ल्याएका छन् भन्नेमा पनि अलिकति सबैले गाउँ गाउँमा ठाउँ ठाउँमा यो कार्यक्रम चलाइयो भने यसले पनि पक्कै असर गर्ला।
फोटा हेर्ने होइन नि, काम गर्ने उहाँले हेर्ने।
जय श्री राधे राधे।
गरे चाहिँ गरेको कार्यक्रम गर्न हुँदैन भन्ने
हुन्छ, त्यो गलबन्दी देखेरै चिन्छन् हाम्रो वडा अध्यक्ष हो भनेर त।
गलबन्दी।
के भयो?
यति गनाएको छ होइन। अब यसको त्यहाँ एकचोटि हैजा गरेर हेरिरहेको होइन।
यसलाई के भने।
मैले देखेको कता।